नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। रास्वपा र एमाले एकै दिन सार्वजनिक गरे घोषणापत्र। युवा, महिला र श्रमिकलाई एमालेको आकर्षक सुविधा। 100 अर्ब डलरको अर्थतन्त्र बनाउने रास्वपाको बाचा। आगामी निर्वाचनमा 100 सिट ल्याउने गगन थापाको दावी। चुनावको विकल्प नभएको रविको जिकिर। जलाउने र बनाउनेको जनमत संग्रह भएको ओलीको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशलाई अनदेखा नगर्न राप्रपाको आग्रह। चुनाव अघि नवीन समझदारी गर्न आह्वान। चुनावपछि पनि केही नबदलिने तर्क। र पाकिस्तानको कराचीमा ग्यास सिलिन्डर विस्फोट हुँदा बालबालिका र महिला सहित 16 जनाको मृत्यु, केही घाइते। विस्फोटले आवासीय भवनको एक भाग नै फत्कियो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेकपा एमाले घोषणापत्रमा युवा, महिला, श्रमिक र राष्ट्र सेवकलाई आकर्षक सुविधा समेटेको छ। बिहिबार अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको घोषणापत्रमा युवालाई हरेक महिना 10 जीबी इन्टरनेट डेटा निशुल्कदेखि गरिब परिवारको 25,000सम्म ऋण मिनाहासम्मको विषय समेटिएको छ। यस्तै युवा तथा उद्यमीलाई $10,000 बराबरको बैंक कार्ड, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 सहित सामाजिक सुरक्षा, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप, किशोरीलाई निशुल्क प्याड, 10 कक्षासम्म दिवा खाजा, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 सहित सामाजिक सुरक्षाको विषय समेटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावी बाचापत्र सार्वजनिक गरेको छ। फागुन 21 गतेको चुनावका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट बाचापत्र सार्वजनिक गरेको हो। सभामा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय डीपी अर्याल, सोडिम वाग्ले लगायत नेताहरूले सार्वजनिक गरेका हुन्। रास्वपाले यसअघि आफ्नो पार्टीको प्राथमिकता, अहिलेको अवस्था र लक्ष्य सहितका बुँदा पेश गर्दै करारपत्र सार्वजनिक गरेको थियो। करारपत्रमा दलीयकरणको अन्त्य, 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन लगायतका विषय समेटिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनाएको बताएका छन्। काङ्ग्रेसको प्रतिज्ञा पत्रको सन्दर्भमा सीधा प्रश्नोत्तर कार्यक्रममा राष्ट्रिय सभागृहबाट सभापति थापाले पार्टी सञ्चालनका बेला भएका कमी कमजोरी र राजकाज गर्ने बेला भएका त्रुटिलाई सच्याएर काङ्ग्रेस अघि बढ्ने प्रतिबद्धता जनाए। सत्ता र शक्तिका लागि गठबन्धनको संस्कारले नेपालको राजनीतिलाई खराब गरेको उनको भनाइ थियो। त्यसैले यस पटकदेखि काङ्ग्रेस कसैसँग गठबन्धनको सम्झौता नगर्ने थापाले बताए। काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि कसैले पनि अपमानित हुन नपर्ने उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति र निकासको माध्यम भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले चुनाव सार्नुपर्ने वा निर्वाचनले निकास नदिने भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै जनमत नै अन्तिम निर्णायक शक्ति भएको जिकिर गरे। प्रजातन्त्र दिवसको अवसरमा पूर्व सन्ध्यामा ज्ञानेन्द्र शाहले निर्वाचनबाट निकास नआउने आशय व्यक्त गरेपछि उनले जवाफ दिएका हुन्। लामिछानेले अब राजनीतिक आरोप प्रत्यारोप भन्दा परिणाममुखी कामको आवश्यकता रहेको बताएका छन्। उनले आफ्नो पार्टीको प्राथमिकता शिक्षा र पूर्वाधार सुधारमा केन्द्रित रहेको उल्लेख गर्दै विश्वविद्यालयहरूमा दलगत ब्यानर र हस्तक्षेप अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरे। साथै ठेक्का लिएका विकास आयोजना समयमै सम्पन्न गराउने वातावरण सिर्जना गर्ने दावी पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले कर्णालीलाई शिवभूमिको उपमा दिँदै शिवको पाउमा पुगेर बाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी भएको बताएका छन्। बिहिबार कर्णालीको सुर्खेतमा रास्वपाको चुनावी बाचापत्र सार्वजनिक समारोहमा बोल्दै बालेनले यस्तो बताएका हुन्। कर्णालीको यार्सा गुम्बा विश्वभर पुग्दा जुम्लाको स्याउ देशभरि पुग्न नसकेको भन्दै रास्वपाले पुर्याउने बालेनले बताए। सिन्जा सभ्यता, नेपाली भाषा, खस भाषाको उद्गम स्थललाई जोगाउने र कर्णालीको सभ्यता जोगाउने पार्टी रास्वपा हुने उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने अभिव्यक्तिप्रति समर्थन जनाएको छ। बिहिबार बसेको पार्टी केन्द्रीय पदाधिकारीको बैठकले राजाको अभिव्यक्तिलाई मुलुकको धरातलीय यथार्थको प्रतिबिम्ब भएको निष्कर्ष निकालेको छ। बैठक वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। यसमा पूर्व अध्यक्ष द्वय डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा तथा काठमाडौँ।
उपलब्ध केन्द्रीय पदाधिकारीहरू उपस्थित थिए। बैठकले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रद्वारा देशवासीको नाममा दिइएको सन्देशमा व्यक्त भएको विचारको स्वागत र समर्थन गरेको विज्ञप्तिमा जनाइएको छ। पार्टीले मुलुकको वर्तमान अवस्थालाई दृष्टिगत गर्दै सर्वपक्षीय सम्मेलन गर्ने र नवीन समझदारी कायम गर्नेबारे पटक पटक आवाज उठाउँदै आएको स्मरण पनि गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टी परित्यागको घोषणा गरेका छन्। बिहिबार आज पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा उनले घोषणा गरेका हुन्। उम्मेद्वार छनौटमा चरम आर्थिक चलखेल भएको तथा आर्थिक व्यवस्थापनमा अपारदर्शिता देखिएको उनको आरोप छ। हुमागाई 2079को निर्वाचनमा काभ्रे 2बाट प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार बनेका थिए। उनले राजीनामा पत्रमा रासपा छाड्नुका 7 कारण खुलाएका छन्। वर्षौंदेखि पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाई अन्य दलबाट हालसालै आएका व्यक्तिहरूलाई प्राथमिकता दिइएको उनको आरोप छ। आसन्न फागुन 21 गतेको निर्वाचनमा यस क्षेत्रका लागि बदन कुमार भण्डारीलाई रासपाले उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा गरिएको सम्बोधनमा प्रधानमन्त्री सुशीला कार्कीले युवाको असन्तोषलाई व्यवस्था गरे मुलुक फेरि विद्रोहतर्फ धकेलिने स्पष्ट चेतावनी दिएकी छन्। प्रधानमन्त्री कार्कीले लोकतन्त्रलाई केवल नारा र प्रक्रियामा सीमित राख्दा पटक पटक जनआन्दोलन हुनु परेको तितो यथार्थ स्वीकार गर्दै शासकले यो कुरा बुझेनन् भने फेरि विद्रोह हुने बताएकी छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24मा जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलनलाई भ्रष्टाचार, नातावाद र विभेद विरुद्धको चेतावनीका रूपमा व्याख्या गरिन्। सबल लोकतन्त्रले असन्तोषलाई दमन नगरी सुधारको अवसरका रूपमा लिनुपर्ने भन्दै उनले सरकार त्यसै दिशामा अघि बढेको दावी गरिन्। इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमदान आजबाट सुरु भएको छ। चन्द्रमाको दर्शनसँगै रमदान प्रारम्भ भएको पुष्टि भएपछि नेपालसहित विश्वभरका मुस्लिम समुदायले आज पहिलो रोजा उपवास राखेका छन्। रमदान महिनामा मुस्लिम धर्मावलम्बीहरूले बिहान सूर्योदय अघिदेखि साँझ सूर्यास्तसम्म खानपिन, पानी सेवन तथा अन्य सांसारिक क्रियाकलापबाट टाढा रही उपवास बस्ने परम्परा छ। यस अवधिमा नमाज, कुरान पाठ, दान सदका र आत्मसंयमलाई विशेष महत्त्व दिन्छ। इस्लाम धर्म अनुसार रमदान महिनामा पवित्र ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। त्यसैले यो महिना आत्मशुद्धि, धैर्य, सहानुभूति र सामाजिक सद्भावको अभ्यासको समयका रूपमा लिइन्छ। अरूबेला कूटनीतिको मजाक बनाउने राजनीतिक दलहरूले निर्वाचन नजिकिँदै जाँदा भने घोषणापत्रमा परराष्ट्र नीतिलाई पनि समेट्ने गरेका छन्। नेपाली काङ्ग्रेसले स्वाभिमान, समानता र पञ्चशीलको आधारमा विश्वसँग सम्बन्ध विस्तार गर्ने बताएको छ। एमाले भने वैदेशिक हस्तक्षेपप्रति सचेत रहँदै असंलग्न र सार्वभौमिकतामुखी कूटनीतिमा जोड दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले सन्तुलित र गतिशील कूटनीति मार्फत भारत चीनसँग आर्थिक सहकार्य बढाएर बफर होइन भाइब्रेन्ट राष्ट्र बनाउने दावी गरेको छ। घोषणापत्रमा शब्द ठूलो छन्, तर कसले व्यवहारमा कूटनीति बलियो बनाउँछ त्यो चुनावपछि मात्र थाहा हुनेछ।
परराष्ट्र नीतिमा दलहरूका घोषणापत्रमा के छन्? निर्वाचनमा भाग लिन तयार राजनीतिक दलहरूले विभिन्न नाम दिँदै आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। कंग्रेसले प्रतिज्ञा पत्र, एमाले घोषणापत्र, रास्वपाले बाचा पत्रका नाममा चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। नाम जे दिए पनि यी घोषणापत्रमा विदेश नीति कसरी समेटेका छन् त? यसपटक केही दलले विदेशी हस्तक्षेपका कारण अहिलेको परिस्थिति निम्तिएको बताइरहँदा उनीहरूले छिमेकी र मित्र राष्ट्रलाई हेर्ने दृष्टिकोण कस्तो बनाएका छन्? कंग्रेसको प्रतिज्ञा पत्र। कंग्रेसले 10 मुद्दामा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। उसले चुनावी घोषणापत्रलाई प्रतिज्ञा पत्र भनेको छ। बुँदा नम्बर 9 मा कंग्रेसले विदेश नीति कस्तो हुनुपर्छ भन्ने प्रसंग समेटेको छ। विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल शीर्षकमा कंग्रेसले आफ्नो सरकारका पालामा कस्तो बाह्य नीति अपनाउने उल्लेख गरेको छ। कंग्रेसले विदेश नीतिलाई कसरी हेर्छ? नेपाल विश्व समुदायमाझ एक सार्वभौम, शान्त र स्वाभिमानी राष्ट्रको रूपमा स्थापित हुने, नेपालको परराष्ट्र नीति राष्ट्रिय हित र सार्वभौमिक समानताको जगमा उभिने, छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानमा आधारित हुने, ती सम्बन्धलाई पारस्परिक हित र आर्थिक साझेदारीका आधारमा अघि बढाइने, नेपाललाई विश्व समुदायको एक जिम्मेवार र प्रतिष्ठित सदस्यका रूपमा चिनाउने, नेपालको राहदानीलाई सम्मानित बनाउँदै गर्व गर्न लायक बनाउने। कंग्रेसले आफ्नो प्रतिज्ञा प्रतिज्ञा पत्रमा विदेशी हस्तक्षेप र विभिन्न नाममा आलोचना गरेको छैन। नेपालको पञ्चशीलको सिद्धान्तलाई नै प्राथमिकतामा राखेको छ। एमालेको घोषणापत्र। एमाले चुनावी घोषणापत्रको प्रस्तावनामै बाह्य हस्तक्षेपको संकेत गरेको छ। भदौ 23 र 24 को जेन्जी आन्दोलनलाई नै वैदेशिक चलखेल मानेको एमाले सार्वभौमिकतालाई प्राथमिकतामा राख्ने बताएको छ। उसले नयाँ शक्तिका रूपमा आएका दलहरूलाई सम्म विदेशीको इसारामा चलेको आरोपसम्म लगाउने आशय देखाएको छ। विदेश नीतिबारे एमालेको घोषणापत्रमा के छ त? बुँदा नम्बर 5 मा एमाले विदेश नीतिबारे बोलेको छ। मैत्रीपूर्ण विदेश सम्बन्ध शीर्षकमा एमाले केही अवधारणा राखेको छ। छिमेकी राष्ट्रहरूसँग सधैँ इमान्दारीका साथ मित्रताको सम्बन्ध, देशभित्र र विश्वमा न्यायको राज र शान्ति कायम, कुनै पनि प्रकारको सैन्य गठजोड, हात हतियारको दौड र युद्धले धरतीको सुरक्षामा योगदान नपुर्याउने, स्वतन्त्र तटस्थ न्याय र विश्व शान्तिमा आधारित असंलग्न वैदेशिक नीति र परराष्ट्र सम्बन्ध कायममा जोड। आफ्नो घोषणापत्रमा यसपटक एमाले वैदेशिक हस्तक्षेपलाई धेरै स्थानमा लक्षित गरेको छ। उसले स्वाधीनता, सार्वभौमिकताका कुरा धेरै ठाउँमा उल्लेख गरेको छ, तर पनि असंलग्न परराष्ट्र नीतिलाई प्राथमिकतामा राखेको छ। रास्वपाका बाचा पत्र। चुनावी दौडमा रहेको अर्को मुख्य दल रास्वपाले आफ्नो विशेष नीतिलाई अर्थ राजनीतिसँग जोड्न खोजेको छ। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार नाम दिएर रास्वपाले आफ्नो बाचा पत्र सार्वजनिक गरेको हो। विदेश नीतिबारे रास्वपाको धारणा के छ त? बुँदा नम्बर 96 देखि 98 सम्म आफ्ना विदेश नीतिबारे रास्वपाले बाचा गरेको छ। बुँदागत रूपमा हेरौं रास्वपाका बाचा पत्रमा विदेश नीति। सन्तुलित र गतिशील कूटनीति, नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा रूपान्तरण गर्ने, त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीमा जोड, भारतसँग डिजिटल पब्लिक पूर्वाधार, गुणस्तरीय भौतिक पूर्वाधार, अर्थतन्त्रको औपचारिकीकरण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रबीच सामञ्जस्य सहकार्य, चीनसँग सहुलियत वित्तको परिचालन मार्फत विश्वस्तरीय पूर्वाधार निर्माण, आर्थिक सामाजिक विकासका लागि राज्य निर्देशित लक्ष्य र कार्यक्रम, सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बललाई उत्कृष्ट बनाउँदै क्रस बोर्डर अपराधलाई शून्यमा झार्ने, कूटनीतिक क्षेत्रलाई क्षमता विकास गर्ने, आर्थिक कूटनीतिमा जोड। रास्वपाले महत्वाकांक्षी योजनाहरू अघि सारेको छ, तर यो असम्भव चाहिँ होइन र यति काम गरे नेपालको बृहत्तर विकास अघि बढ्न सक्छ। अहिलेसम्म चुनावी घोषणापत्र जस्तो आए पनि कार्यान्वयनमा दलहरू निकै कमजोर देखिने गरेकाले आम नागरिकले पत्याउने गरेका छैनन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
बारा 2मा चुनावी सरगर्मी बढेको छ। मधेसको राजनीति सधैँ जस्तै यसपटक पनि रोचक मोडमा पुगेको छ। ती निर्वाचनदेखि जसपाको पकड रहेको यो क्षेत्र अब भने सहज देखिँदैन। काङ्ग्रेस नयाँ ऊर्जा र नेतृत्वको भरोसामा मैदानमा छ। एमाले आफ्नो स्थिर मत जोगाउँदै विस्तारको प्रयासमा छ। उता रास्वपा र अन्य वैकल्पिक शक्तिहरू पुराना दलप्रतिको असन्तुष्टि तान्ने दाउमा छन्। यादव मतको सम्भावित विभाजनले परिणाम उल्ट्याउन सक्छ। त्यसैले बारा 2मा यसपटकको भिडन्त गढ जोगाउने कि समीकरण बदल्ने, यही नै मुख्य प्रश्न बनेको छ।
बारा 2 फागुन 21 को प्रतीक्षा। मधेस राजनीति र शक्ति सन्तुलनका हिसाबले संवेदनशील मानिने बारा 2 यसपटक फेरि रोचक प्रतिस्पर्धाको केन्द्रमा छ। लगातार 3 निर्वाचनमा जसपा नेपालले आफ्नो प्रभाव कायम राखेको यो क्षेत्रमा यसपटक भने चुनावी समीकरण पहिले जस्तो सरल देखिँदैन। 2074 र 79मा रामसहाय प्रसाद यादव निर्वाचित भए। 2079मा उपराष्ट्रपति बनेपछि भएको 2080 वैशाखको उपनिर्वाचनमा जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादव विजयी भए। त्यसैले पनि बारा 2लाई जसपाको सुरक्षित क्षेत्रका रूपमा हेरिँदै आएको छ। तर यसपटक परिस्थिति भिन्न छ। कंग्रेस विशेष महाधिवेशन गरेर मैदानमा गएको छ। एमाले पनि आफ्नो मत कायम राख्दै अघि बढ्ने तयारीमा छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका केही वामपन्थी समूह मिलेर बनेको नेकपा वाम मत आफ्नो पोल्टामा पार्ने दाउमा छ। यसपटक वैकल्पिक दलका रूपमा उदाएको रास्वपा नयाँ र पुराना दलप्रतिको वितृष्णाको मत तान्ने दाउमा छ। मुख्य उम्मेद्वार एमाले बलबीर प्रसाद चौधरी, कंग्रेस भैया राम प्रसाद यादव, नेकपा रमेश प्रसाद यादव, रास्वपा चन्दन कुमार सिंह, जसपा नेपाल रामकिशोर प्रसाद यादव, जनमत राजेश शाह। अन्य उम्मेद्वार राप्रपा, नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, नेपाल जनता पार्टी, उज्यालो नेपाल पार्टी, राष्ट्रिय मुक्ति पार्टी, आम जनता पार्टी, जनअधिकार पार्टी, जनता लोकतान्त्रिक पार्टी र 13 स्वतन्त्र मैदानमा छन्। जसपा नेपालको परम्परागत आधार तर घट्दो उत्साह। जसपा नेपालबाट उम्मेद्वार बनेका रामकिशोर यादव पार्टीको परम्परागत एजेन्डा मधेसी, जनजाति, थारू, दलित र मुस्लिम अधिकारलाई नै मुख्य आधार बनाएका छन्। प्रदेश सभाका दुवै क्षेत्रमा जसपाकै प्रतिनिधि निर्वाचित हुनु, करैया माई र देवताल गाउँपालिकामा पार्टी नेतृत्व हुनु जस्ता कारणले संगठनात्मक रूपमा जसपा अझै बलियो देखिन्छ। तर मधेस केन्द्रित दलप्रति मतदाताको उत्साह पहिले जस्तो नरहेको स्थानीय विश्लेषकहरूको बुझाइ छ। बालेन शाहको चर्चा मधेससम्म फैलिँदा मधेस केन्द्रित दलहरू दबावमा परेका हुन् कि होइनन् भन्ने बहस पनि छ। यद्यपि जसपा नेपालका उम्मेद्वार यादव भने जनता लहरको पछि नलाग्ने दावी गर्दै परम्परागत राजनीतिक चेतनामा भरोसा देखाउँछन्। बदलिएको नारा दिएको कंग्रेस उत्साहित। नेपाली कंग्रेसका उम्मेद्वार भैयाराम यादव कंग्रेस नेतृत्व परिवर्तनले आम मतदाता उत्साहित रहेकाले उभार आफ्नोतर्फ आउने विश्वास राख्छन्। तर गगन थापा नेतृत्वले टिकट दिएको भन्दै देउवा समूह असन्तुष्ट छ। यो उनका लागि चुनौती हो। उम्मेद्वार यादव आफू 27 वर्षदेखि सामाजिक क्षेत्रमा सक्रिय रहेको भन्दै व्यक्तिगत प्रभाव र संगठनात्मक शक्ति दुवैको संयोजनबाट परिणाम आफ्नो पक्षमा आउने दावी गर्छन्। एमालेको स्थिर मत, विस्तारको चुनौती। नेकपा एमालेका उम्मेद्वार बलवीर चौधरी विकास एजेन्डामा केन्द्रित छन्। 2079मा एमाले करिब 9000 मत ल्याएको थियो। पचरौतामा पालिका नेतृत्व हुनु एमालेका लागि सकारात्मक पक्ष हो, तर क्षेत्र यादव बाहुल्य भएकाले सामाजिक समीकरण एमालेका लागि सहज छैन। विकास र स्थायित्वको सन्देशले कति मत आकर्षित गर्छ भन्ने मुख्य प्रश्न बनेको छ। वैकल्पिक शक्तिको दाउ। प्रगतिशील लोकतान्त्रिक पार्टीका शिवचन्द्र कुशवाहा र नेकपाका रमेश यादव मत विभाजनका निर्णायक पात्र बन्न सक्ने देखिन्छ। 2064का संविधान सभा सदस्य समेत रहेका कुशवाहाले उपनिर्वाचनमा सम्मानजनक मत ल्याएका थिए। रास्वपाका चन्दन कुमार सिंह पूर्व गाउँपालिका प्रमुख भएकाले व्यक्तिगत मत तान्ने अपेक्षा गरिएको छ। बालेन शाहको मधेस यात्राले फाइदा पुग्ने आशा उनको छ, तर टिकट विवादले पार्टीभित्र असन्तुष्टि देखिएको छ। 2079मा रास्वपाले समानुपातिकतर्फ 2800 मत ल्याएको थियो। यदि यादव समुदायको मत विभाजित भयो भने अप्रत्याशित परिणाम आउन सक्छ, तर परम्परागत आधार जोगाउन सफल भए जसपाले आफ्नो गढ कायम राख्न सक्छ। 2079 सालको निर्वाचन परिणाम प्रत्यक्षतर्फ जसपा नेपाल रामसहाय प्रसाद यादव 13,822 मतसहित विजयी। माओवादी केन्द्र शिवचन्द्र प्रसाद कुशवाहा 13,468 मत। स्वतन्त्र रामकिशोर प्रसाद यादव 11,063 मत। स्वतन्त्र रविन्द्र प्रसाद यादव 10,750 मत। स्वतन्त्र अरुण कुमार गेवाली 7,698 मत। जनमत राजेश शाह 2,725 मत। नागरिक उन्मुक्ति पार्टी तेजबहादुर भगत 1,111 मत। समानुपातिकतर्फ जसपा नेपाल 13,242 मत, कंग्रेस 11,179 मत, एमाले 9,193 मत, जनमत पार्टी 8,846 मत, लोसपा नेपाल 4,235 मत, नागरिक उन्मुक्ति पार्टी 3,794 मत, माओवादी केन्द्र 3,265 मत, नेपाल संघीय समाजवादी पार्टी 2,366 मत, एकीकृत समाजवादी 1,996 मत, रास्वपा 1,455 मत। उपनिर्वाचन 2080 को परिणाम जसपा नेपाल उपेन्द्र यादव 28,415 मतसहित विजयी। जनमत शिवचन्द्र प्रसाद कुशवाहा 23,334 मत, एमाले पुरुषोत्तम पौडेल 10,216 मत, रास्वपा रमेश खरेल 2,829 मत। बारा 2मा यसपटक प्रतिस्पर्धा बहुपक्षीय छ। जसपा अझै अग्रस्थानमा देखिए पनि कंग्रेसको गुटबन्दी, एमालेको स्थिर मत र वैकल्पिक उम्मेद्वारहरूको सक्रियताले समीकरण जटिल बनेको छ। अन्तत यो निर्वाचन गढ जोगाउने र मत विभाजनबाट फाइदा उठाउने रणनीति बीचको प्रतिस्पर्धा बन्ने देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
रौतहट 3मा मतदाताहरू घर दैलोमा पुगेका उम्मेद्वारसँग विकास, रोजगारी, सडक, शिक्षा, स्वास्थ्य जस्ता मुद्दामा स्पष्ट उत्तर खोज्दैछन्। यहाँ 16 दल र 24 स्वतन्त्र सहित 40 भन्दा बढी उम्मेद्वार मैदानमा छन्। प्रभु शाह, कुन्दन प्रसाद कुशवाहा, रामकृपाल प्रसाद यादव र रविन्द्र पटेल मुख्य प्रतिस्पर्धी। प्रभु शाहले 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा जितेका थिए, तर अहिले आफ्नै दलबाट चुनावी भिडन्तमा छन्। एमाले, काङ्ग्रेस र रासोपाले संगठन सुदृढ गरेका छन् भने मधेस केन्द्रित दलले क्षेत्रीय मुद्दा बलियो बनाएका छन्। बहुदलीय प्रतिस्पर्धाले रौतहट 3 यसपटक अझ पेचिलो देखिएको छ।
रौतहट 3 रोचक प्रतिस्पर्धा। मध्य प्रदेश अन्तर्गत रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। गाउँनगरमा घर दैलो अभियान चलिरहेका छन् भने मतदाताले विकास, रोजगारी, पूर्वाधार र राजनीतिक स्थायित्वका विषयमा स्पष्ट दृष्टिकोण खोजिरहेका छन्। यो क्षेत्र परम्परागत रूपमा व्यक्तित्व केन्द्रित राजनीति र दलगत समीकरण दुवैका लागि परिचित मानिन्छ। विशेष गरी प्रभावशाली नेताहरूको उपस्थितिले यहाँको चुनाव सधैँ चर्चामा रहने गरेको छ। मतदाता संख्या वृद्धि, 40 उम्मेद्वार प्रतिस्पर्धामा। यसपटक रौतहट 3 मा 1,08,699 मतदाता छन्। 2079 सालको निर्वाचनमा 1,04,290 मतदाता रहेकोमा अहिले 4,409 मतदाता थपिएका छन्। निर्वाचनमा 16 राजनैतिक दल र 24 स्वतन्त्र उम्मेद्वार गरी 40 जनाभन्दा बढी उम्मेद्वार मैदानमा छन्। बहुदलीय प्रतिस्पर्धाले चुनावी समीकरणलाई जटिल बनाएको छ। कुन कुन स्थानीय तह समेटिन्छ? गरुडा नगरपालिका वडा नम्बर 5 देखि 7 सम्म, कटरिया नगरपालिका वडा नम्बर 1 देखि 9 सम्म, गुजरा नगरपालिका वडा नम्बर 1 देखि 9 सम्म, देवाही गोनाही नगरपालिका वडा नम्बर 5 देखि 9 सम्म, फतुवा विजयपुर नगरपालिका वडा नम्बर 1 देखि 11 सम्म, मौलापुर नगरपालिका वडा नम्बर 1 देखि 5, 8 र 9। कृषि, सिँचाइ, सडक स्तरोन्नति, शिक्षा र स्वास्थ्य सेवा यहाँका प्रमुख चुनावी मुद्दा बनेका छन्। वैदेशिक रोजगारी र युवाको पलायन पनि मतदाताको चासोको विषय बनेको छ। मुख्य प्रतिस्पर्धी को को? आम जनता पार्टी प्रभु शाह, नेकपा एमाले कुन्दन प्रसाद कुशवाहा, नेपाली कङ्ग्रेस राम कृपाल प्रसाद यादव, नेकपा पुनम देवी, राष्ट्रिय स्वतन्त्र पार्टी रविन्द्र पटेल, राप्रपा सिकिन्द्र राय यादव, जसपा नेपाल गोविन्द चौधरी, जनमत पार्टी शेख प्रवेज आलम। यसबाहेक नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, मङ्गोल अर्गनाइजेसन, संयुक्त नागरिक पार्टी, श्रम संस्कृति पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल सहितका दल र स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। प्रभु शाहको निरन्तर उपस्थिति। रौतहट 3 मा आम जनता पार्टीका प्रभु शाह निरन्तर यही क्षेत्रबाट उम्मेद्वार बन्ने गरेका छन्। माओवादीबाट 2064 र 70 मा संविधान सभा सदस्य निर्वाचित भएका शाह विभिन्न मन्त्रालय सम्हालिसकेका अनुभवी नेता हुन्। 2068 सालमा कानुन मन्त्री, त्यसपछि 74मा सहरी मन्त्री समेत भइसकेका छन्। उनी भूमि व्यवस्थापन, सहकारी र गरिबी निवारण मन्त्री पनि बनिसकेका छन्। 2079 सालमा स्वतन्त्र उम्मेद्वारका रूपमा 32,437 मत ल्याउँदै विजय भएका थिए। यसपटक आफ्नै दलबाट चुनावी प्रतिस्पर्धामा छन्। व्यक्तिगत प्रभाव र पुरानो सङ्गठन उनको मुख्य आधार मानिन्छ। एमाले उम्मेद्वार कुन्दन प्रसाद कुशवाहा। कुन्दन प्रसाद कुशवाहा एमालेबाट प्रत्याशी हुन्। 2074को निर्वाचनमा माओवादी केन्द्रबाट प्रदेश सांसद चुनिएका उनी 2079को निर्वाचनमा प्रभु शाहको समूहबाट स्वतन्त्र उम्मेद्वार बन्दा पनि पराजित भएका थिए। गत वर्ष मात्र उनी आम जनता पार्टी छोडेर एमाले प्रवेश गरेका स्थानीय नेता हुन्। कङ्ग्रेसका राम कृपाल प्रसाद यादव। कङ्ग्रेसले स्थानीय शिक्षक रहिसकेका राम कृपाल प्रसाद यादवलाई उम्मेद्वार बनाएको छ। उनी नेपाल शिक्षक महासङ्घ रौतहट जिल्लाका अध्यक्ष समेत रहिसकेका छन्। उनी स्थानीय स्तरमा भिजेका नेताका रूपमा चिनिन्छन्। रासोपाबाट रविन्द्र पटेल। तत्कालीन नेकपा माओवादी केन्द्रमा सक्रिय रहँदा धीरज भनिने रविन्द्र पटेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रौतहट क्षेत्र नम्बर 3 को उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट माओवादी उम्मेद्वार बनेका पटेल यसपटक रासोपातिर मोडिएका छन्। पटेल यसपटक वैकल्पिक राजनीतिक धार लिएर मैदानमा छन्। अन्य उम्मेद्वार नेकपाबाट पुनम देवी उम्मेद्वार बनेकी छिन्। युवा र स्थानीय पहिचान उनको बल मानिन्छ। जसपा, जनमत लगायत मधेस केन्द्रित दलहरूले पहिचान र क्षेत्रीय मुद्दालाई प्राथमिकता दिएका छन्। 2079 सालको निर्वाचन परिणाम प्रत्यक्षतर्फ स्वतन्त्र प्रभु शाह 32,437 मत विजयी, स्वतन्त्र ओम प्रकाश 25,200 मत, माओवादी केन्द्र रविन्द्र पटेल 8,558 मत, नागरिक उन्मुक्ति पार्टी नागेन्द्र प्रसाद चौधरी 1,723 मत, रासोपा नवीन प्रसाद चौरसिया 1,006 मत। समानुपातिकतर्फ कङ्ग्रेस 17,143 मत, जसपा नेपाल 8,985 मत, जनमत 8,076 मत, एकीकृत समाजवादी 6,868 मत, माओवादी केन्द्र 6,695 मत, नागरिक उन्मुक्ति 5438 मत, एमाले 3993 मत, नेपाल सङ्घीय समाजवादी पार्टी 3474 मत, रास्वपा 2441 मत, लोसपा 1046 मत। यसपटक किन पेचिलो? अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा प्रभु शाहको स्पष्ट जित रहेको यो क्षेत्रमा यसपटक दलीय प्रतिस्पर्धा थप कडा देखिन्छ। एमाले र कङ्ग्रेस सङ्गठन सुदृढ गरेर मैदानमा उत्रिएका छन् भने रास्वपाले नयाँ मतदाता र युवालाई आकर्षित गर्दैछ र मधेस केन्द्रित दलहरू मधेसका मुद्दा उछाल्ने योजनामा छन्। व्यक्तिगत प्रभाव र दलीय मताधार, स्थानीय विकास तथा राष्ट्रिय राजनीति, यी दुई आयामबीच रौतहट 3 को चुनाव घुमिरहेको छ। मतदाता सङ्ख्या वृद्धि, दल परिवर्तन र बहुदलीय प्रतिस्पर्धाका कारण यो क्षेत्र मध्य प्रदेशकै रोचक निर्वाचन क्षेत्रमध्ये एक मानिएको छ। यहाँको परिणामले क्षेत्रीय मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत सन्देश दिने विश्लेषण गरिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
आईसीसी टी20 विश्वकपमा वेस्ट इन्डिज र श्रीलङ्का विजयी भएका छन्। बिहिबार सम्पन्न पहिलो खेलमा इटालीलाई 42 रनले हराउँदै वेस्ट इन्डिज 8 अङ्कसहित सुपर 8मा प्रवेश गरेको हो। वेस्ट इन्डिजले आफ्नो समूहका इङ्ल्यान्ड, नेपाल, इटाली र स्कटल्यान्ड सबैलाई हराएको थियो। वेस्ट इन्डिजले दिएको 166 रनको लक्ष्य पछ्याएको इटाली 18 ओभरमा अलआउट हुँदै 123 रनमा रोकियो। उसका लागि बेन मनेन्टीले 26, जेजे स्मट्सले 24, एन्थोनी मोस्काले 19 तथा ग्रान्ट स्टुवार्टले 12 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि कोलकाता स्थित इडेन गार्डन्समा टस हारेर पहिले ब्याटिङ थालेको इन्डिजले 20 ओभरमा 6 विकेट गुमाएर 165 रन जोड्यो। यस समूहबाट वेस्ट इन्डिज र इङ्ल्यान्डले सुपर 8मा स्थान बनाउँदा नेपाल, इटाली र स्कटल्यान्ड समूह चरणबाट बाहिरिए। दोस्रो खेलमा श्रीलङ्काले जिम्बाब्वेलाई पराजित गर्यो। अहिले क्यानाडा र अफगानिस्तानबीच प्रतिस्पर्धा जारी छ। पाकिस्तानको कराचीको सोल्जर बजार क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। बीबीसी उर्दूका अनुसार 1122 स्थानीय समय बिहिबार बिहान 3:45 गुल राणा कोलोनीमा ग्यास चुहावटका कारण आवासीय भवनको एक भाग नै भत्किएको छ। मृतकमा बालबालिका पनि छन्। सोल्जर बजार प्रहरीका अनुसार दुर्घटना एक निजी विश्वविद्यालय नजिकै रहेको आवासीय भवनमा भएको हो। सिन्धका मुख्यमन्त्रीका प्रवक्ता अब्दुल रसिद चन्नाले विज्ञप्ति जारी गर्दै मुख्यमन्त्रीले सोल्जर बजारमा भएको विस्फोटप्रति गहिरो दुःख व्यक्त गरेको उल्लेख गरेका छन्। उनले सम्बन्धित निकायहरूलाई भग्नावशेष मुनि फँसेकाहरूलाई तुरुन्तै उद्धार गर्न निर्देशन पनि दिएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। रास्वपा र एमाले एकै दिन सार्वजनिक गरे घोषणापत्र। युवा, महिला र श्रमिकलाई एमालेको आकर्षक सुविधा। 100 अर्ब डलरको अर्थतन्त्र बनाउने रास्वपाको बाचा। आगामी निर्वाचनमा 100 सिट ल्याउने गगन थापाको दावी। चुनावको विकल्प नभएको रविको जिकिर। जलाउने र बनाउनेको जनमत संग्रह भएको ओलीको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशलाई अनदेखा नगर्न राप्रपाको आग्रह। चुनाव अघि नवीन समझदारी गर्न आह्वान। चुनावपछि पनि केही नबदलिने तर्क। र पाकिस्तानको कराचीमा ग्यास सिलिन्डर विस्फोट हुँदा बालबालिका र महिला सहित 16 जनाको मृत्यु, केही घाइते। विस्फोटले आवासीय भवनको एक भाग नै भत्कियो। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।